जसरी देशैभर ह्वात्तै गर्मी बढेको छ, उसै गरी इलाममा चुनावी सरगर्मी चढेको छ। दलका शीर्ष नेताहरू धेरै इलाममा भेटिन थालेका छन्। हरेक दलका शीर्ष नेताहरूले आफ्ना उम्मेद्वारलाई जिताउन इलाममा अड्डा जमाएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले त पुरै पार्टी पंक्ति नै उतारेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पनि दोस्रो पटक इलाम पुग्दैछन्। काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि उतै अड्डा जमाएका छन्। दलहरूले प्रतिष्ठाको विषय बनाएको यस उपनिर्वाचनलाई शक्ति परीक्षणको माध्यमको रूपमा समेत उपयोग गरिरहेका छन्। चुनावी मैदानमा आधा दर्जन भन्दा धेरै उम्मेद्वार भए पनि मुख्य गरी चार उम्मेद्वारको विशेष चर्चा छ। काङ्ग्रेसका डम्बर खड्का, एमालेका सुहाङ नेवाङ, रासोपाका मिलन लिम्बू र पहिचानवादी डकेन्द्र सिंह लिम्बू विशेष चर्चामा छन्। यी चारै उम्मेद्वारले आफ्नो जित सुनिश्चित भएको दावी गरिरहेका छन्। एमालेका स्वर्गीय नेता सुहास नेवाङसँग जम्मा 114 मतले पराजित भएका काङ्ग्रेस नेता डम्बर खड्का यसपटक जित्नै पर्ने दबावमा छन्।
इलाममा बसेर जति पनि अप्ठ्यारोहरू छन् र विकास निर्माणका कुराहरू छन्, मठ मन्दिर निर्माणका कुराहरू छन्, फुटबल भलिबलका कुराहरू छन् र जति पनि यो कोरोनाको चाहिँ महामारी छ, बाढी, पहिरो, भूकम्प जस्ता यी विपद कार्यहरूमा चाहिँ मैले निरन्तर रूपमा इलाममा बसेर इलामेली जनताको, यहाँका व्यवसायीहरूको, उद्योगपतिहरूको लगायत चाहिँ नि खेलाडीहरूको, हरेक दुःखमा परेको साथीहरूलाई चाहिँ नि मैले निरन्तर सहयोग गरेको हुनाले उहाँहरूले नै मलाई विश्वास गरेर पहिला पनि तपाईँ चुनावमा उठ्नुपर्छ भनेको, यसपालि पनि गाउँ गाउँमा जाँदा तपाईँले यहाँ अत्याधिक दुःख गर्नुभएको छ, तपाईँलाई अन्याय परेको छ, तपाईँ चुनावमा उठ्नुहोस्, हामीहरू जिताउँछौँ भनेर चाहिँ नि यहाँ जनताहरूले र मेरा साथीहरूले भनेको कारणले मलाई पक्कै लाग्छ मलाई न्याय दिनुहुनेछ।
काङ्ग्रेस उम्मेद्वार खड्काको जस्तै दाबी एमाले उम्मेद्वार सुहाङ नेवाङको पनि छ। बाबुको सपना पूरा गर्नका लागि आफू राजनीतिमा आएको भन्दै इलामका जनताले आफूलाई मत दिने उनको विश्वास छ। सुहाङप्रति इलामेली जनताको झुकावको परीक्षण हुने सङ्घारमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुहाङको हार भएमा इलामकै हार हुने भाषण गर्दै हिँडिरहेका छन्।
देशका वास्तविक उम्मेद्वार सुहाङ नेम्वाङ हो। युवा नेता बनाऊ भन्ने संकल्प बोकेर हिँडेको युवा व्यक्तित्व हो। एक्लै देश बन्दैन, देश बनाउने उद्देश्यमा जुटेको युवा उम्मेद्वार।
पहिचानवादीदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मकाले आफ्नो जित निश्चित भएको बताउँदै हिँडिरहँदा दलहरूबीच निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ। रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बू पनि आफ्नो जित सुनिश्चित भएको दावी गरिरहेका छन्। चुनाव आउन अब 4 दिन मात्रै बाँकी रहँदा रासोपाले पनि आफ्नो प्रचार प्रसार र चुनावी घर दैलो कार्यक्रमलाई तीव्रता दिएको छ। रासोपाका उम्मेद्वार मिलन लिम्बू पनि आफूले चुनाव जित्ने दावी गर्न छाडेका छैनन्।
प्रदेशसभालाई पुनर्संरचना गरेर संघीयतालाई बलियो बनाउनुपर्छ। स्थानीय सरकारहरू छन्, स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाइएको छैन। स्थानीय सरकारलाई अधिकार सम्पन्न नबनाउने अनि प्रदेश संरचनालाई पार्किङ लट जस्तो बनाउने अनि संघीयता बलियो हुन्छ त? संघीयता बलियो नहुँदा हाम्रो यो अहिलेको व्यवस्था यथावत रहन सक्छ त? त्यसकारण संघीयता बलियो बनाउनको लागि प्रदेशको पुनर्संरचना गरिनुपर्छ र स्थानीय सरकारहरूलाई अधिकार सम्पन्न बनाएर हामीले संघीयतालाई बलियो बनाउनुपर्छ।
पहिचानवादीको पक्षबाट स्वतन्त्र उम्मेदवारी दिएका डकेन्द्र सिंह लिम्बूका लागि मत माग्न धरानका मेयर हर्कराज राई पनि चुनावी मैदानमा उत्रिएको अवस्था छ। यस्तै उनलाई समर्थन गर्ने पार्टी जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी तथा जातीय संस्थाका नेताहरू निरन्तर इलाममा खटिएका छन्। पहिचानवादी पक्ष डकेन्द्र सिंह लिम्बूलाई जिताएर कोशीमा पहिचानको मुद्दालाई स्थापित गर्ने दाउमा छ। लिम्बूलाई यसपटक उपनिर्वाचनमा अन्य ठूला दलको मत काट्न सक्ने पात्रको रूपमा हेरिएको छ। त्यस्तै एकीकृत समाजवादी पार्टीका उम्मेद्वार तिजबहादुर राई, राप्रपाका लक्ष्मी गुरुङ, जनमत पार्टीका प्रेमदीप थामसुहाङ पनि चुनावी मैदानमा छन्। इलामेली जनतामा चलिरहेको चर्चा अनुसार पुरानो दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यसरी समग्रमा हेर्दा इलामको यो पटकको उपनिर्वाचन निकै रोचक हुने देखिएको छ।